तामाङ घेदुङ सङ्घ हामीले बनाइदिया, तपाईँहरूलाई थाहा छैन। जातीय सङ्गठन त्यो जातका मात्रै कुरा गरेर हिँड्यो भने उनीहरू गलत ठाउँमा पुग्छन्, उनीहरूको परिवर्तन पनि हुँदैन। वर्गीय मुक्ति हो सबभन्दा ठुलो कुरा, जातीय कुरा होइन। तामाङले तामाङलाई ठग्छ, धनी तामाङले गरिब तामाङलाई ठग्छ, धनी बाहुनले गरिब बाहुनलाई ठग्छ। प्रमुख कुरा चाहिँ वर्गीय मुक्ति हो। तपाईँ हामी निवेदन हालेर यो जात र यो वर्गको बिचमा यो घरमा जन्मन पाऊँ भनेर जन्मिया होइन, तर हामी एउटा जातमा छौँ। अब हामी कसको सेवा गर्ने भन्ने कुरा चाहिँ हामीले रोज्न पाउँछौँ। म जातीय कुरा कहिल्यै जिन्दगीमा गर्दै गर्दिनँ। जातीय कुरा गरेर, जातका शब्दका कुरा गरेर अपमान गर्ने, होच्याउने अनेकौँ चलन छ, त्यस्तो कुरा गर्नु हुँदैन भनेर। सिप नभएको जनशक्ति यो राष्ट्रको लागि भारी हुन्छ। दुध उत्पादन गर्ने किसानहरूलाई प्रति लिटर 2 रुपियाँ उसको खातामा पैसा हालिदिन्छ। भाषा प्रसारण दिवसको उपलक्ष्यमा आयोजित तामाङ पत्रकार सङ्घ बागमती प्रदेशले आयोजना गरेको कार्यक्रमका सभापतिज्यू, संविधान सभाका सदस्य माननीय गोविन्दराम चेपाङज्यू, यो आजको फोरममा मैले तपाईँहरूको विभिन्न साथीहरूका जिम्मेवारी सुने। त्यो जिम्मेवारी अनुसार मलाई सबैको अहिले अब जिम्मेवारी सम्झना छैन। धेरै साथीहरूले बोल्नु भएको छ, धेरै साथीहरूले यहाँ प्रतिनिधित्व गर्नुभएको छ, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने तपाईँहरू यहाँहरू सबै साथीहरूलाई हार्दिक अभिवादन गर्दै तपाईँहरूले मलाई आज यहाँ बोलाएर अब तामाङ जातिकै थुप्रै नेताहरू थिए, बाहुनै खोजेर ल्याएर यहाँ बोल्न लाउनु यो कार्यक्रमको प्रमुख अतिथि बनाउनु, त्यसको लागि पनि म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तामाङ घेदुङ सङ्घ हामीले बनाइदिया, तपाईँहरूलाई थाहा छैन। तामाङ घेदुङ सङ्घ बनाउने मान्छे हामी, एउटा मान्छे राजेन्द्र पाण्डे पनि तपाईँहरूलाई थाहा छैन। हामी ब्याकडोरमा बसेर काम गरेका थियौँ। 2000 सायद पञ्चायतको एकदम कालो राति थियो र हामी हाम्रो पार्टी सङ्गठनलाई कसरी आम विभिन्न जातिको बिचमा लैजाने भनेर हामी प्रयत्नशील थियौँ। त्यो प्रयत्नशील भइरहेको बेलामा जितवीर लामा दोलखाको हाम्रो त्यति बेलाको पार्टीको साथी, उहाँलाई अगाडि सारेर ल तामाङ जातिको बिचमा एउटा सङ्गठन बनाऊ भन्ने हिसाबले हामीले सुरुवात गरेका थियौँ। यसै गरी मगरहरू लाङ्गाली भन्थे पहिला, अहिले त अब मगर सङ्घ भनेरै आयो, त्यति बेला लाङ्गाली, नेपाल लाङ्गाली सङ्घ भनेर पनि थियो। यो सबै सङ्गठनहरूभित्र हामीले के सोच्यौँ भने पञ्चायतको विरुद्धमा जनमत तयार गर्नुपर्छ र हामी कम्युनिस्ट पार्टीको राजनीति यो सबै जातीय सङ्गठनभित्र पनि प्रवेश गराउनुपर्छ र जातीय सङ्गठन त्यो जातका मात्रै कुरा गरेर हिँड्यो भने उनीहरू गलत ठाउँमा पुग्छन्, उनीहरूको परिवर्तन पनि हुँदैन। वर्गीय मुक्ति हो सबभन्दा ठुलो कुरा, जातीय कुरा होइन। तामाङले तामाङलाई ठग्छ, धनी तामाङले गरिब तामाङलाई ठग्छ, धनी बाहुनले गरिब बाहुनलाई ठग्छ। प्रमुख कुरा चाहिँ वर्गीय मुक्ति हो भन्ने खालको कुरालाई ध्यानमा राखेर हामीले सङ्गठन बनाउन सुरु गरेका थियौँ। अब मलाई लाग्छ यहाँ धेरै उपस्थित साथीहरू जन्मेकै थिएनन् होला मैले राजनीतिक अभियानमा लाग्दा। अब मैले यहाँ भन्नुपर्दा हाम्रो सानो बहिनीहरू, म 35 वर्ष अगाडि धादिङको जिल्ला सभापति, 35 वर्ष अगाडि म सभापति भएको बेलामा जन्मिया मान्छे अहिले 35 वर्ष भयो। सायद थुप्रै बहिनीहरू त जन्मेकै थिएनन् होला जस्तो लाग्छ, होइन? हामी त्यो एउटा सानो उमेरदेखि नै राजनीति यात्रामा लाग्यौँ। 2033 सालमा म 14 वर्ष जेल जाने राजकाज मुद्दा लागेर राजालाई सिद्ध्याउन आँटेको भन्ने मुद्दा लागेर जेल गएको। यसरी हामीले निरङ्कुश पञ्चायती व्यवस्था राजतन्त्रका विरुद्ध लडेर सङ्गठन निर्माण गरेका थियौँ। त्यही सङ्गठन निर्माण गर्ने सिलसिलामा तामाङ, गुरुङ, मगर, राई, लिम्बू सबै जात जातिका सङ्गठनहरू हामीले बनाउन सुरुवात गऱ्यौँ। धेरै साथीहरू आफ्नै आफ्नै ढङ्गले हिँडेका थिए, होइन सङ्गठित भएर मात्रै केही गर्न सकिन्छ भनेर हामीले सुरु गरेका हौँ। र आज तपाईँहरूको माझमा मैले आएर केही कुराहरू राख्ने अवसर पाएँ, त्यसको लागि म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँ हामी निवेदन हालेर यो जात र यो वर्गको बिचमा यो घरमा जन्मन पाऊँ भनेर जन्मिया होइन, होइन जन्मन पाऊँ भने होइन। यो त हामी त एउटा परिस्थितिले एक ठाउँमा जन्म्यौँ, तर अब जन्मिँदा एउटा घरमा छौँ, तर हामी एउटा जातमा छौँ। अब हामी कसको सेवा गर्ने भन्ने कुरा चाहिँ हामीले रोज्न पाउँछौँ। जन्मिने कुरा रोज्न पाउँदैनौँ, तर कसको सेवा गर्ने भन्ने कुरा चाहिँ रोज्न पाउँछौँ। र म एउटा धनी परिवारको बाहुन परिवारमा जन्मेँ, तर म यस्तो परिवार हुँ, म जन्मेको ठाउँ भनेको चेपाङहरूको आदिवासी स्थल हो। मेरो गाउँको नाम छेबाङ। चेपाङ भाषाले छे भनेको नुन, बाङ भनेको ढुङ्गा। गाउँको बिचमा एउटा ढुङ्गा थियो अरे, त्यो गाईले चाट्थ्यो अरे, नुनिलो नभए त चाट्दैन, त्यस कारणले छेबाङ नुन ढुङ्गा भने हो। त्यस्तो गाउँमा जन्मेको मान्छे हो। र मेरो गाउँमा आधा आधी सङ्ख्या फेरि तामाङै हो। र मेरो निर्वाचन क्षेत्र पनि यहाँ नौबिसेदेखि उहाँ जोगीमारासम्मको निर्वाचन क्षेत्रमा पनि तामाङहरूकै ठुलो बाहुल्यता हो। र बरु तामाङ तामाङ साथीहरूको बिचको झगडा पर्छ, भनाभन पर्छ, एकले अर्कालाई होच्याउने कुरा हुन्छ। त मसँग त्यस्तो कहिले हुँदैन। म जातीय कुरा कहिल्यै जिन्दगीमा गर्दै गर्दिनँ। जातीय कुरा गरेर, जातका शब्दका कुरा गरेर अपमान गर्ने, होच्याउने अनेकौँ चलन छ, त्यस्तो कुरा गर्नु हुँदैन भनेर म स्कुल टिचर पनि भएँ। म 9 वर्ष स्थायी टिचर भएर स्कुल पढाएर र धेरैभन्दा धेरै शिक्षा दिने काम गरेर राजनीतिक यात्राबाट पढाउन गएर पढाएर फेरि राजनीतिक यात्रामा फुल टाइम राजनीतिक अभियानमा लागेको हुँ। तपाईँहरूले आज मलाई यहाँ बोलाउनु भयो र वास्तवमा भन्नुहुन्छ भने संविधान अनुसार अहिले 7वटा प्रदेश बनाउने जो सिस्टम बनाएको छ त्यही अनुसार तपाईँहरूले पनि एउटा प्रादेशिक संरचना बनाएर यो सुरुवात गर्नुभएको छ। अझ अघि भन्नुभयो यो पहिलोचोटि प्रादेशिक संरचना बनेपछिको कार्यक्रम चाहिँ पहिलो हो। ढिलो चाहिँ ढिलो गर्नुभयो, 5 वर्ष लागिसक्यो, बल्ल पहिलो कार्यक्रम गर्नुभएको छ। अब चाहिँ छिटछिटै गर्नु होला, होइन? र विशेष गरी तामाङ बाहुल्यता क्षेत्रमा भएको नाताले तामाङहरू कति कठिनमा छन्, कति अप्ठ्यारामा छन् भन्ने कुरा म राम्रो जान्दछु। र मेरो चाहिँ सबभन्दा एक नम्बर कुरा तपाईँहरूसँग पनि भन्ने मैले एक नम्बर कुरा शिक्षा, सबभन्दा ठुलो कुरा शिक्षा हो। शिक्षामा जोड गर्नुपर्छ। काठमाडौँमा एउटा पार्टी सदस्य, हाम्रो पार्टी सदस्य एउटा टेम्पो ड्राइभर थिए, एक्सिडेन्ट भयो, बिते। उनको छेउ के अरे घेवा गर्ने भन्छ, घेवा गर्ने उहाँ गाउँमा चाहिँ नि बोलाए। म पनि अब पार्टीको नेता भएको हुनाले गाउँमा जाउँ भने 2200 मान्छे जम्मा भएर घेवा भेला रहेछन्। मैले यसो सोचेँ, त्यो साथी मर्न त मर्यो मर्यो, त्यसले नातिसम्मलाई ऋण बोकाएर जाने हो भनेर। वास्तवमा भन्ने हो भने हाम्रा केही चलनहरू अत्यन्त खर्चिला छन्, अत्यन्त खर्चिला छन्। त्यो घेवाको लागि हामीसँग पैसा जुट्छ, तर त्यो बच्चालाई पढाउने कुरामा चाहिँ पैसा जुट्दैन, होइन त? बुझ्दा मैले अहिले म भाटामा साथीहरू मस्जिद भनेर पैसा माग्न आएका छन्, गुम्बा भनेर माग्न आएका छन्, चर्च भनेर माग्न आएका छन्, मन्दिर भनेर माग्न, मैले सबै ठाउँमा दिएको छु। सायद इतिहासमा गुम्बाको लागि त्यति धेरै पैसा विभिन्न ठाउँबाट आएका माग अनुसार दिने पहिलोचोटि मुख्यमन्त्री हो, त्यति धेरै हालेको छु। र मैले भन्ने पनि गर्छु, त्यो यो गुम्बा त कहिलेकाहीँ मात्रै चाहिन्छ, स्कुल सधैँ चाहिन्छ, त्यो चाहिँ बारेमा प्रस्ताव लिएर आऊ न भन्ने गर्छु कि गुम्बालाई अपमान गरे होइन, गुम्बाको कामलाई अपमान गर्दिनँ, म सम्मान गर्छु, तर मुख्य कुरा चाहिँ शिक्षा हो। त्यो जिउँदो देवता हो नि त्यो बच्चाहरू, तिनलाई बस्ने थलो राम्रो बनाउनु पर्यो, तिनलाई राम्रो पढाउने कुरा गर्नु पर्यो। म तपाईँहरूलाई चाहिँ नि एउटा मिठो कुरा बताउँ। मेरो परिवारको एकजना सदस्यले तामाङ केटी बिहा गरे। अब हामी बाहुन क्षेत्री समाजमा अलिअलि अलिअलि सुरु सुरुमा नगनग गर्छ नि, अलि अप्ठ्यारो हो। मैले भने केटी त डाक्टर बन्न लागिसकेको मान्छे रहेछ हजुरबा भने। मैले ए त्यसो भए त ठिकै छ। कुरा बुझ्नुभयो नि, शिक्षा भने त्यति महत्त्वपूर्ण कुरा हो। यो सबै बारबन्दीलाई भत्काउने काम केले गर्छ? शिक्षाले गर्छ। यो जातीय बारबन्दीलाई पनि भत्काउने काम गर्छ। त्यसो हुनाले शिक्षा त्यति धेरै ठुलो कुरा हो र तपाईँहरू सबैको जोड शिक्षामा हुनुपर्छ। तपाईँहरूको कलमले पनि शिक्षामा हुनुपर्छ। हामी तामाङहरूको समुदायका धेरैभन्दा धेरै मान्छेले पिएचडी गरून्, धेरैभन्दा धेरै मान्छे इन्जिनियर बनुन्, डाक्टर बनुन्, हरेक क्षेत्रमा पुगुन् र कहीँ पनि यिनीहरू कमजोर रहेछन् भनेर कसैले पनि हेप्न नपाउन्। यतातिर हाम्रो ध्यान हुनुपर्छ।
र दोस्रो कुरा, शिक्षा र सिपले नै तपाईँलाई हैसियत बनाइदिन्छ। सिप नजानेको मान्छे कहीँ पनि काम लाग्दैन। म यही कोठामा भन्नुहुन्छ, तपाईँहरूसँग लेख्ने अलिअलि सिप छ, के के छ भने त हामी नेपालीहरूको बारेमा यति कमजोर रहेछौँ हामी। म तपाईँलाई बताउँ, त्यो सैलुन जानुहोस्, कपाल काट्ने मान्छे त्यो नेपाली होइन। तपाईँले लगाइरहेको यो जुत्ताहरू बनाइदिने मान्छे नेपाली होइन। राम्रो राम्रो टेलरिङ सपमा गएर तपाईँले कोट प्यान्ट सिलाउन खोज्नुभयो, त्यो नेपाली होइन। त्यो कोट प्यान्ट छेक्ने मान्छे नेपाली होइन। काठमाडौँका धेरै उद्योगहरूमा काम गर्ने राम्रो टेक्निसियनहरू नेपाली होइन। प्रेसमा जानुहोस्, तपाईँहरू प्रेस बिजनेस प्रेस दिएर त्यहाँको मुख्य प्रेस चलाउने मान्छे, त्यो मेसिन चलाउने मान्छे नेपाली होइन। नेपालभरिमा 900वटा जति इट्टा फ्याक्ट्री छन्। त्यो 900वटा जति इट्टा फ्याक्ट्रीमा त्यो आगो लगाउने हुन्छ नि, त्यो इट्टा जलाउनको लागि आगो लगाउने मान्छे 900 मध्येमा 890 जना चाहिँ इन्डियन हो, नेपाली होइन। त्यस्तो छ। यो राम्रो, यो घरहरूमा राम्रोसँग प्लास्टर गर्ने सिप क्षमता भएको राम्रो प्लास्टर गर्ने मान्छे नेपाली होइन, त्यो इन्डियनै हो। यो काठमाडौँको अग्ला घरहरूको फाउन्डेसन बनाउने जसलाई पाइलिङ भनिन्छ, त्यो पाइलिङ गर्ने मजदुरहरू नेपाली होइन। हेर्नुहोस् त हामीसँग के रहेछ। काठमाडौँमा तपाईँ अहिले महाराजगञ्ज चोकमा, ललितपुरको त्यो यो लाउरेहरूको बस्ती भएको चोकपट्टि धेरै इन्डियन मजदुरहरू भेटिन्छ। त्यो प्लम्बिङको, विशेष गरी प्लम्बिङको मजदुरहरू उडिसाका 35,000 मजदुरले यहाँ प्लम्बिङ काम गर्छन्। हाम्रो नेपाली चाहिँ त्यहाँ भारी बोक्न जान्छ, दरबान बन्न जान्छ। त्यो प्लम्बरले चाहिँ महिनाको 50,000 भन्दा बढी कमाएर जान्छ। 8 लाख जस्तो इन्डियनहरूले नेपालमा काम गर्छन्, ती स्किलफुल छन् र तिनले लैजाने र 28 लाख जति नेपालीले इन्डियामा काम गर्छन्। त्यो 28 लाखले कमाउने भन्दा यो 8 लाखले कमाउने चाहिँ त्योभर बढी कमाउँछ। भनेपछि हामी कहाँ छौँ? म तपाईँहरूसँग मैले सोधेँ अहिले, हामी कहाँ छौँ? तपाईँहरू लेख्ने पत्रकारहरू नि कहाँ छौँ हामी? हामी खाना मात्रै जान्दछौँ, केही पनि छैन हामीसँग सिप। त्यस हुनाले शिक्षा र सिप बेगर कुनै पनि देश उँभो लाग्दैन, म तपाईँहरूसँग भन्न चाहन्छु। र मैले बागमती प्रदेश सरकारको तर्फबाट अहिले के गर्दैछु, म यो सबै कुरा देखेर अघिल्लो वर्ष नेपाल सरकारको बजेट 16 खर्बको थियो। 16 खर्बको बजेट भएको बेलामा अनस्किल लेबर जो बाहिर गएर कमाएर आछन् खाडी क्षेत्र मलेसियाबाट, तिनीहरूले ल्याएको पैसा चाहिँ 9 खर्ब 61 अर्ब ल्याएछन्। अनस्किल, केही जानेको छैन, जोत्दा जोत्दै माला लगाएर प्लेन चढाइदिएछ होइन, र 500 रुपियाँको एउटा सर्टिफिकेट हातमा हालिदिएछ। त्यो सर्टिफिकेटमा के लेखेको छ त्यो पनि थाहा छैन त्यसलाई। केही नसिकेको कोरा मान्छे गएर विदेशबाट कमाएर ल्याएको 9 खर्ब 61 अर्ब, 16 खर्बको बजेट भयो देशमा। त्यसैले हामी बागमती प्रदेश सरकारबाट अहिले हामी के गर्दैछौँ, हामी 10,000 युवालाई 3 महिना हाम्रो सरकारले आफैले पालेर आफैले खुवाएर तालिम दिँदैछौँ। त्यो 3 महिना नेपालमा बस्यो भने महिनाको 50,000 कमाओस्, विदेश गयो भने, यदि ऊ विदेश गयो भने अहिले कमाभन्दा त्योभर बढी कमाओस्। हाम्रो योजना त्यो छ। र म त के भन्छु भने यसरी त्यसको लागि मैले 15 करोड रुपियाँ राखेको छु। यो कामको लागि केन्द्र सरकारलाई पनि मैले बार बार भनेको छु 10 अर्ब खर्च गरौँ, नेपालको सबै मान्छे स्किलफुल बनोस्, केही न केही हरेक घरको एउटा सदस्य, हरेक घरको सदस्यले केही न केही जान्ने होस्। तपाईँलाई अहिले भर्खरै हामी यही मोबाइल बिग्रियो अलिकति लिएरै फेरि पसलै दौडाउनुपर्छ। हाम्रो घरको फ्रिज बिग्रियो त्यो पनि मान्छे खोज्नै पर्छ। हाम्रो घरको जेसुकै भए पनि जे इलेक्ट्रोनिक गुड्सहरू जे बिग्रिन्छ तर हामीसँग सिप छैन। त्यसो हुनाले सिप नभएको जनशक्ति यो राष्ट्रको लागि भारी हुन्छ। त्यसैले हामी सबभन्दा ठुलो कुरा ध्यान दिनुपर्ने कुरा छ। अहिले त म तपाईँहरूलाई बताउँ, हामी कृषि प्रधान देश भन्छौँ, लसुन पनि बाहिरबाट ल्याउँछौँ, चाइनाबाट लसुन ल्याउँछौँ, प्याज ल्याउँछौँ। अझ मैले सुनिरहेको छु मस्कोतिरबाट हरियो धनियाँ ल्याउँछ अरे अचार खाने। भनेपछि हामी के को कृषि प्रधान देश? कुन कुरामा चाहिँ हामी आत्मनिर्भर छौँ? ब्रोइलर कुखुरामा आत्मनिर्भर रहेछौँ। त्यो कुखुराको दाना, भटमास, मकै, पिना, हाडको धुलो, यो सबै चाहिँ हामी बाहिरबाट ल्याउनु पर्छ। भनेपछि हाम्रो त्यस्तो हालत छ। त्यसैले गर्दा हामी आत्मनिर्भर देश नबनाएसम्म हामीलाई सधैँभरि विदेशीले हेप्छ। तपाईँ याद गर्नुभएको छ, हामी विदेशतिर जाँदा हाम्रो जुत्ता सुद्धा खोल्न लगाउँछ हो। अनि अमेरिकनहरू नेपाल आउँदा, युरोपियन नेपाल आउँदा हामीले जुत्ता खोल्न लाउँछ त एयरपोर्टमा? लाउँदैनौँ नि, रिसाउँछ भनेर हामी गर्छौँ। हामीलाई गरिब भएर पनि हेप्या हुन्छ, गरिबी पनि एउटा हेप्नेको कुरा हुन्छ। त्यस हुनाले धेरै कुरा हामीले सोच्नु जरुरी छ। म तपाईँहरूसँग यी कुराहरूमा ध्यान दिनको लागि तपाईँले लेख्ने, तपाईँहरूको पत्रकारिता, तपाईँहरूको कलमले पनि यी कुराहरू लेख्नुपर्छ। र अबको युग सिप र शिक्षाको युग हो। हामी सबैले सिप र शिक्षा जानेनौँ भने नेपाल उँभो लाग्दैन है। हामी तामाङ पनि उँभो लाग्दैन, चेपाङ पनि उँभो लाग्दैन, कोही पनि उँभो लाग्दैन, बाहुन पनि उँभो लाग्दैन। हिजो बाहुन अलि चलाक थियो, स्कुलमा पढ्यो, तामाङले के अलि पढाउने कुरामा अलि महत्त्व दिँदैन थियो, स्कुल पढाउनु पठाउँदैन थियो, त्यस कारणले उसले शिक्षा आर्जन गर्न सकेन, त्यस्तो खालको स्थिति हो। त्यसैले हामी त्यतातिर ध्यान दिनुपर्छ। म तपाईँहरूसँग ध्यान दिन्छु। हाम्रो नेपाल 125वटा जात जाति, 123वटा भाषा भाषीको देश हो। यो फुलबारी हो, यहाँ कोही ठुलो सानो हुँदैन, सबै समान ढङ्गले सबैको उत्तिकै महत्त्व र उत्तिकै सम्मान योग्य जातिहरू। जातका कुरा ठुलो कुरा होइन। म तपाईँहरूसँग फेरि पनि भन्छु, त्यसैले सबै जातिको फुलबारीको रूपमा यसलाई विकास गर्नुपर्छ। एकले अर्कालाई होच्याउने, एकले अर्कालाई अपमान गर्ने, एकले अर्कालाई पछाडि पार्ने काम कसैले गर्नु हुँदैन। यति हो। तपाईँहरूले पनि अहिले भनिरहेको कुरा त्यो हो। तपाईँहरूसँग भाषा आयोगले दुईटा कुरा माग गरेको छ, भनेको छ, सिफारिस गरेको छ। म कहाँ पनि चिट निवेदन आएको छ, तपाईँहरूको तर्फबाट पनि आएको छ। अब लेख्नु भयो होला नि कसैले, नेवारी क्षेत्रका साथीहरूले लेख्नु भएको छ, यो बागमती प्रदेशको माध्यम भाषा जो नेपाली भाषामा सबै सरकारी अड्डाहरूमा चल्छ, कमसेकम यो बागमती प्रदेशमा ठुलो सङ्ख्या नेवार, तामाङ र नेवार भएको नाताले यो माध्यम भाषा यो दुईटा पनि सुरु गराइपाउँ भन्ने खालको कुरा छ, होइन? भाषाको कुरा छ। र मैले त्यहाँ सरकारमा केही साथीहरूसँग अनौपचारिक कुरा पनि गरेको छु। सम्भवतः तपाईँहरूले केही समय पछाडि बागमती प्रदेश सरकारले यो कुरालाई मान्यता दियो भनेर सुन्न नि पाउनुहुन्छ, मलाई त्यस्तो लाग्छ। तर मैले निर्णय गर्दैमा त्यो त्यति समृद्ध भइहाल्दैन, होइन? मैले निर्णय गर्दैमा समृद्ध भइहाल्दैन। तामाङ भाषा जान्ने मान्छे, नेवारी भाषा जान्ने मान्छे पनि अब त्यही अनुसारले त्यहाँ सबै अड्डामा काम गर्न सक्ने, सबै भाषा लेख्न सक्ने बन्नु पर्यो नि। अहिले सुरुवातमा के होला भन्दा अड्डाका लेटर प्याडहरूमा सिरानमा नेपाली, त्यसपछि नेवारी, त्यसपछि तामाङ, त्यसपछि अङ्ग्रेजी लेटर प्याडमा हामी यसलाई चाहिँ महत्त्व दिएका छौँ है भनेर एउटा सिम्बोलिक सम्मान स्वरूप यो काम सुरु हुन सक्छ र यसैबाट सुरु गर्दै जानुपर्छ। म तपाईँहरूसँग यति भन्न चाहन्छु। र अघि पत्रकार साथीहरूको तर्फबाट बागमती प्रदेश सरकारले के गरेको छ, मैले सबै थरीलाई पैसा दिएको छ। तपाईँले जान्नु, अस्ति हेटौँडामा भएको ठुलो सम्मेलनमा लाई पनि मैले पैसा दिएको छु, सबैलाई पैसा दिएको छ। त्यस हुनाले तपाईँहरूले बागमती प्रदेश सरकार विगतभन्दा कन्जुस हुँदैन। हामी यो कुरामा सबैलाई सम्मान गरेका छौँ र हामीले त्यो काम गर्छौँ। र विशेष गरी यो मिडियाको धेरै महत्त्व छ। एउटा मर्ने मान्छेलाई बाँच्ने र बाँच्ने मान्छेलाई मर्ने बनाउने पनि काम मिडियाकै हुन्छ, होइन? कसैको बारेमा अलि चाहिँदैन चाहिँदैन कुरा लेखिदिनु भयो भने उत्पात परिहाल्छ, सर्वनाश हुन्छ। अस्ति भर्खर एउटा मैले त सिल्ली साथी भने, सिल्ली नै भने के गरेछ, यो 2 नम्बर प्रदेशको मुख्यमन्त्री कार्यालयको सचिव, एकजना सचिवले पक्राउ परेछन् अख्तियारको मुद्दामा। अख्तियारले विशेष त्यो साइकलवाला खरिदमा चाहिँ भ्रष्टाचार गर्यो भनेर मुद्दा लगाएछ। त्यहाँको सचिवले भ्रष्टाचार मुद्दामा पक्राउ परेछन् र बागमती प्रदेशको मन्त्रालय, मेरो मन्त्रालयको सचिवको फोटो हाल्यो। अपराध होइन त्यो? मैले भने तिमीलाई चाहिँ यो हाल्नेलाई तिमीलाई चाहिँ झुन्ड्याउनु पर्छ, योभन्दा अपराध त्यो त एक किसिमले भन्यो भने अब कतिजनालाई भन्दै हिँडौँ म होइन म होइन भन्ने, होइन? यस्तो अपराधपूर्ण कामहरू पनि हुन्छ। त्यसो हुनाले हामीले झुक्किएर पनि न्यु खोजेर पनि यो खालको काम चाहिँ गर्नु हुँदैन। मेरो हातमा कलम चल्छ भनेर ला त यसै दिइदिने हो भनेर यस्तो काम चाहिँ गर्नु हुँदैन। म तपाईँहरूलाई इमानपूर्वक आफूले राम्रोसँग काम गर्नुपर्छ। यो समाज परिवर्तनको लागि तपाईँ हामी सबैको भूमिका असाध्यै महत्त्वपूर्ण छ। समाज परिवर्तनको लागि हाम्रो आर्थिक, सामाजिक, सांस्कृतिक विकास गर्दै अगाडि बढ्न जरुरी छ। म तपाईँहरूसँग यति कुरा गर्न चाहन्छु र विशेष गरी फेरि पनि म भन्छु, हरेक साथीलाई, तपाईँहरू यहाँ उपस्थित भएको हरेकलाई योग्यतम ढङ्गले काम गरेर अगाडि बढ्नु। मैले र सँगसँगै विभेद, जस्तो अहिले हामी भनौँ जातीय विभेद, यस्तो विभेदलाई अन्त्य गर्ने गरी र रोजगारी सिर्जना गर्ने गरी हामी त्यो कार्यक्रम गर्छौँ। सबभन्दा पछाडि परेको वडा छान्छौँ र त्यो वडामा लगेर यस्तो कार्यक्रमहरू सञ्चालन गर्छौँ र तपाईँहरू पनि यस्ता कार्यक्रमका कारणबाट जोडिनु होला। तपाईँहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु। बागमती प्रदेश सरकारले सामुदायिक स्कुलबाट पास गरेका सामुदायिक कलेजमा पढ्न जाने सबै छोरीहरूलाई छात्रवृत्ति दिने निर्णय गरेको छ। सबै छोरीहरूलाई, त्यहाँ विभेद छैन। त्यस हुनाले हाम्रो यो यस्ता कार्यक्रमको बारेमा तपाईँहरूले प्रचार पनि गर्नुपर्छ। हामीले समाजमा पछाडि परेका दलितहरूलाई अलिकति ध्यान दिउँ भनेर 119वटा पालिका छन् यो प्रदेशभरिमा। 119 जनालाई चाहिँ यदि दलित पाइएन भने चेपाङ हुनसक्छ, अरू बनकरिया हुनसक्छ, अरू पछाडि परेको जाति हुनसक्छ, त्यहाँबाट लिएर 3 वर्षे प्राविधिक कोर्स पढाइदिएर फेरि त्यही पालिकामा पठाइदिने हामीले निर्णय गरेका छौँ। एकल महिला, दलित आदिलाई उत्थानको कार्यक्रमहरू राखेका छौँ। बनकरिया, बोटे, सुरेल, चेपाङ आदिहरूको घर बनाउने कार्यक्रम राखेका छौँ र बागमती प्रदेशभरिका फुसको छाना भएका घरहरूलाई त्यो फुसका छाना हटाएर जस्ताले छाइदिने कार्यक्रम लिँदैछौँ। बागमती प्रदेशभित्रकै सबै साथी भएको हुनाले यो कार्यक्रम तपाईँहरूले जानकारी लिनुपर्छ र यस्तो कामको लागि त्यस्तो फुसका छाना भएका जनताहरूको रेकर्ड लिन्छौँ हामी केही समयमा। त्यो रेकर्ड अनुसार उनीहरूलाई एप्लिकेसन दिने बनाउनुपर्छ। यो बागमती प्रदेशको राजधानी हेटौँडा, हेटौँडामा हेटौँडा अस्पताललाई हामी अब काठमाडौँमा जस्तै काठमाडौँमा भक्तपुरमा किडनी ट्रान्सप्लान्ट गर्ने मृगौला प्रत्यारोपण गरिन्छ, अब हेटौँडामा पनि मृगौला प्रत्यारोपण गर्ने कार्यक्रम छ। हामीले त्यो कार्यक्रम राखेका छौँ। ठुलो काम हो यो। बागमती प्रदेशभित्र 13वटा अस्पतालहरू छन्, होइन, 13वटा अस्पतालहरू छन् हाम्रो प्रदेशको मातहतमा। त्यो 13वटा अस्पतालमा सबै ठाउँमा निःशुल्क डायलिसिस सेवा सुरु गर्दैछ। सबै ठाउँमा सिटी स्क्यान मेसिनहरू हालिदिँदैछ। स्वास्थ्य क्षेत्रमा केही महत्त्वपूर्ण कामहरू गर्दैछौँ र विशेष गरी हामी कृषि क्षेत्रमा महत्त्व दिने हुनाले कृषि औजार कारखाना स्थापना गर्दैछौँ, त्यो चाहिँ हेटौँडामै हुन्छ। त्यसै गरी रासायनिक मल कारखाना कसरी सञ्चालन गर्न सकिन्छ भनेर केही सल्लाह भएको छ। आजै पनि एउटा टोलीसँग काठमाडौँमा मेरो मिटिङ हुँदैछ। यस्ता खालका कार्यक्रमहरू गर्दैछौँ। दुध उत्पादन गर्ने किसानहरूलाई प्रति लिटर 2 रुपियाँ उसको खातामा पैसा हालिदिन्छौँ प्रति लिटर, त्यो दुध उत्पादन गरे बापत। अब 10 क्विन्टल प्याज, 10 क्विन्टल लसुन उत्पादन गर्ने किसानलाई हामी प्रति किलो 1 रुपियाँका दरले पुरस्कार दिन्छौँ। तर उसले 10 क्विन्टल प्याज, 10 क्विन्टल लसुन उत्पादन गरे चाहिँ हुनु पर्यो। यसरी किसानहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू राखेका छौँ। र हामी यो कृषकहरूलाई 3% ब्याजमा पैसा दिनको लागि 2 अर्ब 25 करोड रुपियाँ छुट्याएर राखेका छौँ। ल अहिले 3% ब्याज त ब्याजै नल्याए जस्तो भयो नि त नि। यो विशेष गरी साना किसान कृषि सहकारीहरू मार्फत गर्छौँ हामीले। त्यसै गरी 50 करोड रुपियाँ हामीले केलाई राखेका छौँ भने यो कसैले बाख्रा खोर भन्छन्, कसैले के भन्छन्, कृषिमा हामी काम गर्छौँ भन्छन्, तर योभन्दा अगाडि के चलन रहेछ, बाख्रा खोर चाहिँ भन्ने, पल्ला घरबाट बाख्रा ल्याएर इन्सपेक्सन गर्न आउने दिन देखाउने, अनि त्यो रकम स्वीकृत गराइदिएपछि बाख्रा फर्काइदिने, पैसा लिने खाने, यस्तो चलन रहेछ। त्यो कुराको अन्त्य गरेर अब आइन्दा हामी त्यस्तो अनुदान दिँदैनौँ। र हामी के भन्छौँ भने तपाईँलाई पैसा चाहियो भने ऋण लैजानुहोस्, ब्याज पर्दैन, ब्याज लिँदैनौँ, ऋण दिन्छौँ। चाहिनेले त त्यो पनि सित्तीमै भयो नि, होइन?
हो, यसरी हामी काम गर्न लाग्दैछौँ। त्यसैले म तपाईँहरूसँग यस्ता कामहरू कार्यान्वयन प्रदेश सरकारले साँच्चै गरी पछाडि परेको मान्छेहरूलाई हुने गरी यस्ता कार्यक्रमहरू बनाएको।